काम गरेर
आलिफ सर चाहिँ कुन आश्रम गरे?
यो के अरे डिसेबल।
यो डिसेबल होम, यो कार्यविनायकमा डिसेबल होम। यहाँ चाहिँ हाम्रो
अरू नबोल म एकछिन है। आलिफ सर के काट्दै हुनुहुन्छ?
हजुर सर, यो म प्याज काटिदिँदैछु।
प्याज काट्दै हुनुहुन्छ?
हजुर,
कति ठुलो मन तपाईँको।
अलिक मसिनो मसिनो पारेर के मोमो पकौडा बनाउनुको लागि, त्यसपछि फ्राई राइसको लागि होइन।
यो चाहिँ मोमो बनाउनुको लागि, पकौडा बनाउनुको लागि।
आज चाहिँ न्यु इयर भएर स्पेसल छ कि यहाँ चाहिँ।
न्यु, ठिक छ। यहाँ कतिजना बालबालिका हुनुहुन्छ अरे?
अहिले 60 जना हो, आज चाहिँ 53 जना हुनुहुन्छ, अरू चाहिँ घर जानुभएको छ कि आज।
60 जनालाई खुवाउनु भनेर आलिफ सरले यसरी काट्नु भयो?
हाम्रो बिहानको सिद्धिसक्यो लन्च होइन, खुवाइसक्यौँ होइन।
बिहानको चाहिँ के अरे खाइसक्नु भयो
आज चाहिँ फुल डे हो कि बिहान पनि बेलुका पनि खुवाउन लागिरहेको।
उहाँहरूको लागि चाहिँ बिहानदेखि बेलुका।
अनि बिहानको लागि चाहिँ हामीलाई लन्च चिकन थियो होइन, त्यसपछि अचार दाल भात एकदम स्पेसल थियो, बिहानको खुवाइसक्यौँ। र अहिले चाहिँ अब खाजा छ,
आलिफ सरले
अब साँझको लागि रेडी हुँदैछ।
साँझको तयारी छ।
अनि चाहिँ मलाई चाहिँ धेरै चाहिँ यहाँनिर चाहिँ आउनु अनि त्यसपछि यहाँनिर चाहिँ कनेक्ट गराउनुमा उहाँको धेरै ठुलो हात छ। मलाई चाहिँ धेरै चाहिँ हेल्प गर्नुभएको छ हाम्रो भाइ बाबु, के अरे जुनियर सोसल वर्कर।
जुनियर
अनि फेरि ऊ सानै उमेरमा पनि धेरै देशमा चाहिँ घुमिसकेको मान्छे फेरि।
है
अनि के अरे उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ यहाँनिर आएको छु। तर यो ठाउँमा चाहिँ आउनुपर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ मलाई लिएर आउनुभएको छ। Thank you so much.
खुसी लाग्छ।
फेरि उहाँ चाहिँ सोसल वर्कर, फेरि दिगो विकास नेपालको चाहिँ के अरे अध्यक्ष पनि
दिगो विकास नेपाल।
काम पनि गर्नु नि त।
हुनुहुन्छ। अनि म चाहिँ कन्फ्युजन भएँ, एकैछिन पज गर, नाम दुइटा छ तपाईँको,
मिना चाहिँ अध्यक्ष हो, अनि के भन्छ शोभा चाहिँ कल गर्ने।
अनि त्यही भएर त कन्फ्युजन भयो नि त।
ल ठिक छ, ठिक छ, काम गर्नु न, काम गर्दै बोल्दै गर्नु।
अनि के अरे शोभाजीसँग चाहिँ मेरो चाहिँ पहिल्यैदेखि चिनजान, अनि उहाँ पनि सोसल वर्कर, दिगो विकास
अनि दाइ पनि आउनु, दया दाइ होइन, प्लिज आइसक्नु।
संस्थाको चाहिँ उहाँ चाहिँ अध्यक्ष। अनि उहाँकै चाहिँ मैले चाहिँ अब न्यु इयर अनि प्लस अब मेरो जन्मदिन त भइहाल्यो। जन्मदिनको बेलामा चाहिँ कहाँनिर चाहिँ जाउँ होला, के चाहिँ गरेर चाहिँ गरौँ होला भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो संस्थाको चाहिँ नाम दिनुभयो। तर अलिकति ढिला चाहिँ भयो, रिसाउनु भएको थियो अलिकति।
अनि कस्तो लागिरहेको छ आज चाहिँ यसरी काट्दै गर्दा आफ्नै घरमा काटे जस्तो लागिरहेको होला?
पहिला पहिला त काटिन्थ्यो नि त, पहिला पहिला। अब आजभोलि त अब उमेर अलिकति भयो, अब बाहिरतिर खाने बानी त्यस्तो भयो। पहिला पहिला
जुन पाल्पामा घर होइन, पाल्पामा बुवा आमासँगै बसेर होइन आफ्ना मानव भाइ बहिनी भए जस्तै भयो होला आज होला
एकदम घरमै बसेर चाहिँ काटिराखेको छु। त कतिचोटि खाना बनाउनु पर्थ्यो मैले घरमा, तर त्यस्तो चाहिँ बेस्ट चाहिँ बनाउनु चाहिँ आउँदैन। तर पनि के अरे आफूले चाहिँ जस्तो बनाएर खाइन्छ नि त, फेरि आफूले जस्तो पकाएर खाना खाइहालिन्छ नि त,
है।
अरूले जस्तो चाहिँ राम्रो बनाउनु चाहिँ आउँदैन।
मोमो बनाउन आउँछ क्या आउनु तपाईँलाई?
कहाँ आउनु हो, खाना मात्रै हो त्यो त।
अहिले काटकुट गरेर मात्रै हेल्प गरे हो।
अनि काट्नलाई मात्रै भाइ बहिनीहरूले चाहिँ एकदम जाने पर्फेक्ट, सबै आफ्नो खानाहरू चाहिँ उनीहरूलाई चाहिँ खानु पऱ्यो।
किनेर खुवाउनु भन्दा यस्तो बनाएर खुवाएको चाहिँ आफैले होइन।
उनीहरू त सबै चाहिँ बनाउने, जे कुरा पनि बनाउनु चाहिँ के अरे यहाँ आइसकेपछि मैले बुझेँ, सबै खानेकुराहरू आफूले आफ्नो लागि चाहिँ सबै बनाउँदो रहेछ। अब फेरि कसैले पनि फेरि दृष्टिविहीन हुनुहुन्छ सबै, फेरि आँखा देख्नुहुन्न फेरि कसैले पनि।
हो। अनि आज चाहिँ रातो टिका लगाउनु भएको छ अलिफ सर, लगाउनु भयो है, खुसी हुनुहुन्छ?
सरले लगाइदिनु भयो एकदम। आज जन्मेको दिन अब के अरे खुसी त अब एक वर्ष बुढो भइयो, अब के अरे आयु घट्दैछ, तै पनि खुसी त भइहाल्नु पर्यो।
होइन नजर
अनि हाम्रो उता नि के के बन्दैछ, के अरे उता पनि बन्दैछ है।
के के भन्दैछ उतातिर आलिफ सर?
आज चाहिँ भाइ बहिनीहरूले मिहिनेत गरेर के के अहिले चाहिँ यता चाहिँ विशेष गरी चाहिँ मोमो अनि त्यसपछि अचार, त्यहाँनिर चाहिँ अचार बनेको छ। अनि के के बन्छ आज? फेरि उहाँहरू सबैजना चाहिँ दृष्टिविहीन हुनुहुन्छ है।
दृष्टिबिन भयो भने यसरी काम गर्नुहुन्छ है, काटकुट सबै।
एकदम पर्फेक्टली काम गर्नुहुन्छ।
हेर्नु त कति ज्ञानी है सबै।
कति ज्ञानी, ट्यालेन्ट फेरि ट्यालेन्ट एकदम ट्यालेन्ट हुनुहुन्छ उहाँहरू। अनि यो चाहिँ संस्था पनि फेरि व्यवस्थित संस्था पनि लाग्यो मलाई, अलिकति व्यवस्थित छ।
हो
यहाँको बिल्डिङहरू हेर्नु, यहाँनिरको डेकोरेसन हेर्नु, किचनदेखि लगाएर सबै कुराहरू हेर्नु एकदम के अरे प्रोफेसनल छ।
है,
अहिलेसम्म चाहिँ हामीले देखेको यो त बाहिरदेखि चाहिँ एकचोटि अलिक बाहिरदेखि पनि देखाइदिनु होला तपाईँहरूले, माथि पनि अझ यहाँदेखि माथि पनि।
हो
अनि हाम्रो त्यो भाइ बहिनीहरूको चाहिँ बस्ने ठाउँहरू सबै देखाइदिनु होला। व्यवस्थित छ, एकदम प्रोफेसनल ठाउँ लाग्यो।
ठिक छ, एकदम हामीलाई पनि खुसी लागेको छ यसरी आएर काम गर्नुभएको त।
मोमो बनाउँदैछु ल, खाएर जानु होला ल।
ल। आज आलिफ खान सरले पकाएको मोमो खाइने भयो।
एकदम।
त्यसो कहिलेकाहीँ यसो होटल सोटलतिर पनि पहिला काम गर्नुभएको थियो क्या?
पहिला होटलमा काम गरेको चाहिँ हो, सानोमा भन्नाले मैले चाहिँ सानोमा चाहिँ काम चाहिँ बाहिर चाहिँ गरिनँ, घरमै हो।
सानो सानोमा भनौँ न।
कि पहिला चाहिँ दोहोरी साँझमा चाहिँ फर्स्टमा अब साङ्गीतिक क्षेत्रमा आइसकेपछि स्टार्टिङमा चाहिँ मैले दोहोरी साँझमा चाहिँ जब गर्दाखेरि चाहिँ के भन्छ अरे सेक्युरिटी गार्डको काम गरेको थिएँ। दिउँसो चाहिँ यसरी चाहिँ हामी चाहिँ काटेर चाहिँ पकाउँथ्यौँ कि के त्यो के अरे होटलमा काम गरेर जस्तो लाग्यो कटिङ देखेर होइन, प्राउड फिल भयो, प्राउड फिल भयो नि त।
होइन त्यस्तो यस्तो मसिनो काट्नु भयो नि त, यस्तो
कटिङ राम्रो भएर हो कि भन्ने त्यो कटिङ राम्रो भयो।
हो त मसिनो काट्नु भयो। मसिनो काट्नु भयो क्या, त्यही भएर।
ओहो thank you so much, अझै मसिनो काटिहाल्छु नि। अनि यस्तो चाहिँ अलिकति सजिलो हुन्छ नि त, यस्तो यस्तो गर्नु त सजिलो जसलाई नै आउँछ नि त।
आँसु आउनु त।
छैन मलाई त अहिलेसम्म आएको छैन।
ठिक छ ठिक छ। आज आलिफ खान सरले पकाएको मोमो
ल यति भन्दा ए मैले यतिसम्म काटिदिएँ है। बहिनी को बहिनी कसले काट्ने अब? ल
कस्तो राम्रो
अनि के हेल्प गर्नुपर्छ? म त्यत्रो धेरै काट्दिएँ ल हेर्नु।
पकाउने पनि हुन्छ एकछिनपछि होइन?
अनि यहाँ चाहिँ के बन्दैछ अहिले? ए चाउमिन बन्दैछ। ए आइटम त देखि नसक्नु त।
बिहान चाहिँ यस्तो यस्तो थियो।
बिहानको चाहिँ हाम्रो तपाईँको चाहिँ बिहान उहाँहरूले खाइसक्नुभयो, हामी ढिला आइसक्यौँ।
यत्रो खानाको राइस थियो
के अरे खाना हेर्नु, खाना हेर्नु न बचेको 53 जनाले खानुभयो है बिहान।
अन्त
बिहान चाहिँ हामी 53 जनालाई खुवायौँ। साँझ पनि हामी 53 जनालाई खुवाउँछौँ है। शोभाजी हामी साँझ पनि 53 जनालाई खुवाउँछौँ साँझ।
ल सर, आलिफ सर तपाईँको यति महान कामको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
म लगायत शोभाजी पनि हुनुहुन्छ है।
शोभाजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एकदम उहाँको साथ सपोर्ट उहाँकै कारणले चाहिँ यो संस्थामा चाहिँ आउनु।
थोरै उतातिर हेरौँ त एकछिन,
ल यता पनि यी हेर्नु है।
हेर्नुहोस् ल,
कस्तो बेहोरा
ल
यतातिर यो डाइनिङ
ल हेर्नु न कति व्यवस्थित छ डाइनिङ टेबल
एकदम व्यवस्थित है।
माथि एकचोटि सर जाउँ त अफिसमा, यता यता अफिसमा सर आउनुहोस् त अफिसमा।
अफिस यहाँ चाहिँ के बन्दैछ अहिले? रोस्ट बन्दैछ। तपाईँहरू तिनजनाको ऊ हो यो जिम्मा हो?
हजुर, यो सकियो।
ए सक्यो, तपाईँहरू सक्यो?
हजुर, मोल्ने सकियो।
ए अब यसपछि ल ल अफिस हेर्नु।
ल अब अर्को ठाउँ हेरौँ सर।
यसरी देखाइदिनु त्यहाँ के के बनाउनु देखाइदिनु। यो चाहिँ बाथरुम
बाथरुम है, अफिस। ओहो कति व्यवस्थित है।
हजुर, बस्नुहोस् बस।
कति के प्रोफेसनल तरिकाले के सबै कुरा भएको।
अन्त हेर्नु त जम्मै होइन।
क्लब 50बाट सम्मान गरेको छु।
उहाँको शुभ नाम के भन्नुभएको थियो अरे?
हजुर।
दया हजुर।
यहाँको सञ्चालक है होइन, सञ्चालक शुभ नाम भन्नुहोस्
ए हजुर, म मेरो दयाराम महर्जन।
है।
हजुर, हस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यति ठुलो पुण्यका कामको लागि होइन।
होइन, हामी सानो काम सबैको सहयोगबाट गर्दैछौँ।
ठिक छ, सधैँभरि यस्तै गरी फल्दै फुल्दै जाओस् होइन यो संस्था।
हजुर, हस्, हुन्छ, सबैको साथ सहयोग काम मैले सहयोग गर्नुमा अगाडि बढ्नेछु।
हस्।